भान्जा कहाँ हिँडेको रे तिमी? कहाँ हिँडेको होइन? ढाँड्दो रहेछ।
ठोट्ने खोलामा आइसकेको छौँ। यो बेलभट्टीको बाटो हिँडिसकेपछि लगभग आधी घन्टा।
Hello friend, welcome back my new vlog. आज चाहिँ हामी ओखलढुङ्गा जाँदैछौँ, बाइकमा होइन, यो बोलेरोमा। अनि यहाँनिर चाहिँ मान्छेहरू फुल प्याक छ। अनि यहाँनिर चाहिँ हामी अलि ओर आप्सुरा आइसकेको छौँ। यहाँ एकजना भाइलाई कुरेको, उहाँ आइसक्नु भयो। अब हामी यहाँबाट जानेछौँ बेलबोटे हुँदै चारखु रुम्जाटार हुँदै आज हामी ओखलढुङ्गा जाँदैछौँ, सर्टकट बाटो। तपाईँहरूलाई पनि आजको हाम्रो यो भ्लग देखाउनेछौँ, किप वाचिङ है त।
हामी चाहिँ अहिले ओखलढुङ्गा जाँदैछौँ। यो पारी देखिएको चाहिँ बेलभट्टे हो, तल ठोट्ने खोला कि केलाई के भन्छ, खार्ते खोला भन्छ क्यारे, खार्ते खोला हो। यहाँनिर चाहिँ अहिले पुलहरू बन्दैछ। अनि अहिले चाहिँ पुलहरू नबनुन्जेल चाहिँ यो बर्खामा यो बाटो चाहिँ चल्दैन। बनिसके पश्चात चाहिँ हामी यो बाटो सधैँ हिँड्छौँ। यो चाहिँ एकदम सर्टकट बाटो छ। खानी भन्ज्याङबाट हामी ओखलढुङ्गा जाँदाखेरि चाहिँ यो बाटो ठ्याक्कै 1.5 घन्टामा पुगिन्छ ओखलढुङ्गा ठ्याक्कै। गाडीमा हामी अहिले धेरैजना छौँ अनि एउटै सिटमा म्याडम र म छु। खास चाहिँ बोलेरोले बोक्ने भनेको चाहिँ कतिजना, पछाडि 4जना, अगाडि 2जना, 6जना बोक्ने हो, ड्राइभरसँग 7जना बोक्ने हो। हामी चाहिँ अहिले 4जना, 3जना, 8जना, अनि त्यसपछि माथि 2 10 11जना हामी हिँडिरहेको छौँ। अब यस्तै हो, खानतिर जाने हो। अब हामी चाहिँ घुम्नको लागि ओखलढुङ्गा गइरहेका छौँ म्याडम र म।
भान्जा कहाँ हिँडेको रे तिमी? कहाँ हिँडेको होइन? ढाँड्दो रहेछ। हाम्रोतिर चाहिँ यसरी हुटमा चढेर भित्र सिटमा मान्छे सबै भरिएको हुन्छ अनि हुटमा चढ्नुपर्छ। मेरो भान्जालाई माथि राखेको, मामाहरूलाई चाहिँ सिटमा राखेको छ। धन्यवाद भान्जालाई। हाम्रोतिरको गाउँको भ्यू क्या राम्रो देखिन्छ है भान्जा। लीला दा यता हेर्नु न, यता हेर्नु न। म्याडम कता टाढै?
टाढैमा चारमा हिँडेको।
अहिले चाहिँ हामी यो खार्ते खोलाभन्दा थोरै मासतिरको टर्निङमा आइसकेका छौँ।
यो त
हाम्रोतिरको बाटो यही हो, पहाडको बाटो हो।
यस्तो हो क्या, जस्तै अब
अनि यो चाहिँ बाटो सबै यस्तो पहाडहरू भत्काएर अनि बनाएको हुन्छ, कच्ची बाटो हो, त्यस्तो राम्रो हुँदैन।
नागिन छैन होइन,
यो खास गरी यो बाटो पिच थियो भने चाहिँ हामी ओखलढुङ्गा आधी घन्टामा पुग्थ्यौँ। यो कच्ची भएको कारणले गर्दा चाहिँ हामी 1 घन्टा लाग्छ। अनि यस्तो छ, ढुङ्गाहरू माथि झर्ला कि झर्ला कि जस्तो गरी बसिरहेको हुन्छ। यो सबै यो चाहिँ डोजरले खनेर बनाएको बाटो हो। एकदम रफ छ क्या, रफ कुदाउन पनि मिल्दैन, बिस्तारै जाने। स्पिड भनेको त्यही हो, 15 12 20 बढीमा 25 पुग्ने हुन्छ यतातिर।
सस्तो भएर किनेको नि।
अघि हामीले माथिबाट देखाएको थियौँ नि तपाईँलाई, जुन यो भिडियो खार्ते खोला भनेर माथि आप्सराको डिलबाट।
ए सरी सरी,
यो खार्ते खोलामा हाम्रो अहिले पुलहरू बन्दैछ।
भट्क्यो भने हामीलाई मार फेरि।
अनि यो पुल बनाउने क्रममा चाहिँ यहाँनिर डोजरहरूले सबै यो उत्खनन गरेको छ। यहाँको त्यो के भन्ने पहाडहरू सबै भत्काएर सम्म बनाउनलाई ढुङ्गाहरू निकालेको।
यो अब यस्तो माथि बसेपछि जनताहरूले कार्यान्वयन गराउनु पऱ्यो नि त इस्टिमेट अनुसार हो।
अनि यो पारिपट्टिको देखिएको वाल हो। यो वाल चाहिँ लगभग यो यसपालिको बर्खामै सबै बगाउन लागेको छ। यो ठेकदारको कमजोरी हो कि अथवा इन्जिनियरले कमजोरी गरेको हो कि के गरेको होइन।
झन्
यो खोला चाहिँ खासै यस्तै हो। यो चाहिँ हिउँदमा खासै ठुलो हुँदैन, बर्खामा चाहिँ लास्टै ठुलो हुन्छ यो।
अहिले भात खाँदैन यहाँको मान्छेले,
यो चाहिँ यही हो खोला। हिउँदमा चाहिँ मान्छे सारेर हिँडेर पनि तर्न सक्छ।
यहाँ खेतै
अनि यो खोलामा चाहिँ पहिला धेरै खेतै खेत थियो अरे, धेरै वर्ष पहिला पुर्खाहरूले भनेको सुनेको। अहिले चाहिँ खासै छैन। अब हामी बेलबोटे लाग्यौँ ल। अहिले चाहिँ हामी ठ्याक्कै बेलभोटे आइसकेको छौँ। अघि मैले भनेको तपाईँहरूलाई बेलभोटे पहिला पहिला हामी यो हिँड्ने बाटो हो, यो चौतारामा बसेर खाजा खान्थ्यौँ पहिला पहिला।
मिलाएर खाएको होइन, चिनी हालेर।
अनि यो पारिपट्टि देखेको चाहिँ के भन्छ यो खोलामा यहाँनिर ऊ छ, माथि यो पम्पिङ, यहाँबाट चाहिँ पम्पिङ गरेर पानी माथि भदौरे लग्ने हो।
अब यिनीहरूले काङ्ग्रेसले के गर्छ गर्छ, गर्न त बजेट हाल्छ भन्ने विज्ञप्ति छ
यो ठोट्ने खोलाको पानी हो, यहाँबाट पानी तानेर माथि लाने, अनि त्यसपछि यो चाहिँ भदौरेको बासिन्दाले पानी पिउने हो।
अमिताभ देखेर त्यत्रो बजेट आउँछ भने थाहा भएन।
अहिले काम भइरहेको छ, अब यो पछि कहिलेसम्म हुन्छ थाहा छैन।
बजेट हिँड्दै जाँदा माथि
अहिले चाहिँ ठ्याक्कै हामी अहिले यो ठोट्ने खोलामा आइसकेका छौँ। यो बेलभट्टीको बाटो हिँडिसकेपछि लगभग आधी घन्टा यो तेर्सो हिँडेपछि हामी ठोट्ने खोलामा आइसक्छौँ। यो खोला चाहिँ अलिक ठुलै हुन्छ। हामी पहिला पहिला हिँड्दाखेरि यो बाटो पनि हामी हिँडेर तर्थ्यौँ। यहाँनिर पनि पुल बन्दैछ। अब यो पुल पनि लगभग यसपालि बनिसक्छ होला। अहिले चाहिँ हामी ओखलढुङ्गा आइसकेको छौँ। हामी मेरो प्यारो ओखलढुङ्गा, यो चाहिँ हाम्रो रविन्द्र डक्टरको मेडिकल मिलन चोकमा छ, पेट्रोल पम्पको ठ्याक्कै अगाडि मिलन चोकको यो मेडिकल भयो। अनि हाम्रो डाक्टर रविन्द्र मेहता यहाँभित्र बस्नुहुन्छ। यहाँनिर चाहिँ सबै कामहरू हुन्छ भनौँ न। यहाँनिर ल्याब पनि छ। डाक्टर साहब भइसकेपछि लगभग यो पूर्वको मान्छे सबै यहीँ आउनुहुन्छ। उहाँलाई भेट्न आएको थिएँ म। यो चाहिँ मिलन चोकमा छ। अनि यो चाहिँ हाम्रो ओखलढुङ्गाको रमाइलो डाँडा हो। तपाईँहरू पनि यहाँनिर घुम्न आउन सक्नुहुन्छ। हाम्रो ओखलढुङ्गाको रमाइलो डाँडा एकदम राम्रो छ। यहाँनिर प्राय सबै पक्की घरहरू छ। यहाँनिर सबै थोकहरू सामानहरू पाउँछ। यहाँनिर यो चाहिँ प्रहरी बिट बस्छ यहाँनिर। यो माथिल्लो चाहिँ सोलु जाने बाटो, तल्लो रुम्जाटार जाने बाटो।
अनि यतापट्टिको यो मिलन चोक हुँदै काठमाडौँ जाने बाटो हो। आजको हाम्रो तपाईँलाई भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज बिदा चाहन्छु। नमस्ते, बाई बाई।